नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। हामी आजको कार्यक्रममा राजनीतिक विश्लेषक विजय महासेठका दृष्टिकोण बुझ्दैछौँ। विशेष गरी राष्ट्रिय जनता पार्टी, तात्कालीन सङ्घीय समाजवादी फोरम लगायतका दलहरूले तराई मधेसका जनताको माग संविधान संशोधन हो भनेर बेला बखत यो विषयलाई निकै उजागर गर्ने गरेका छन् र अहिलेको समाजवादी पार्टी जसले यो विषयलाई, संविधान संशोधनको विषयलाई पछिल्लो पटक जोडतोडका साथ फेरि उठाएको छ। वास्तवमा तराई मधेसका जनताको माग संविधान संशोधन नै हो त, या राष्ट्रिय जनता पार्टी, समाजवादी पार्टी, तात्कालीन सङ्घीय समाजवादी जो अहिले समाजवादी पार्टी छ, यी दलहरूले यो संविधान संशोधनको यो मागलाई सत्तामा पुग्ने एउटा भर्याङका रूपमा मात्रै प्रयोग गरेका हुन् त? र सत्ताबाट बाहिरिँदा पनि जुन असहमतिका केही विषय भए भने त्यो विषय संविधान संशोधनकै हो भनेर उनीहरूले भन्ने गर्छन् कि संविधान संशोधनका विषयमा सरकारको नेतृत्व गर्ने दलसँग कुरा मिलेन, त्यसपछि हामी सरकारबाट बाहिरियौँ भन्ने गर्छन्। र जति बेला सरकारमा सहभागी हुन्छन् त्यति बेला पनि केही सहमतिका बुँदामा त्यो संविधान संशोधन गर्ने बुँदालाई समेटेर मात्रै सत्तामा, सरकारमा जो सहभागी हुने गर्छन्। वास्तवमा यो संविधान संशोधनको विषयलाई विशेष गरी ती दलहरूले एउटा राजनीतिक भर्याङ मात्रै बनाएका हुन् या साँच्चै अन्तर्मनदेखि नै संविधान संशोधनका लागि ती दलहरू क्रियाशील छन् र जनताको माग पनि त्यही हो त? हामी यसैको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। म हाम्रा आजका अतिथि राजनैतिक विश्लेषक विजय महासेठलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद। नमस्कार। म रोहितजीको द्वारा आज आफ्ना केही कुरा राख्न प्रयास गर्छु र सुनिदिने जति पनि हाम्रा श्रोताहरू हुनुहुन्छ वा दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई के अनुरोध गर्दछु भने कि मेरा विचार जुन छ त्यो विचार यदि तपाईँलाई अनुकूल लाग्यो भने एप्रिसिएट गर्नुहोला, कहीँ लाग्यो कि यसमा केही संशोधन हुनुपर्छ भने बेबाक टिप्पणी गरेर मलाई सुधार गर्ने मौका दिनुहोला।
सुरुमै दर्शकलाई यो आग्रह गर्नुभयो। अब जुन विषयमा हामीले कुराकानी गर्छौँ भनेर दर्शकहरूलाई जो भन्यौँ, विशेष गरी यो संविधान संशोधनको विषय निकै पेचिलो भएर उठ्छ कुनै बेला, अनि कुनै बेला त्यत्तिकै सेलाए जस्तो देखिन्छ, फेरि कता के मिल्दैन, फेरि त्यो विषय जोडतोडका साथ उठ्दिन्छ। यो सेलाउँदै तात्दै सेलाउँदै तात्दै गरेको संविधान संशोधनको विषय चाहिँ के हो वास्तवमा?
म रोहितजी तपाईँको द्वारा म के भन्न खोजौँ भने एकचोटि सबभन्दा पहिला कि हाम्रो संविधानमा जुन मधेस वा मधेसी आफ्नो उपस्थिति देखाउन खोज्छ त्यो उपस्थिति वास्तवमा के हो? के वास्तवमा हामी नयाँ हौँ त? नयाँ हो भने उपस्थिति चाहियो। यो त हामी परम्परागतदेखि नेपालमा रहिआएका हौँ। तपाईँलाई याद छ होला वा छैन भने म सम्झना गराउँ। कुनै बेलामा हाम्रो धनुषा जिल्लाका हेमबहादुर मल्ल प्रसिद्ध हुनुहुन्थ्यो र त्यो बेलामा एउटा स्लोगन पनि चल्ने गर्थ्यो कि काठमाडौँमा राजा रानी, धनुषामा दुनु परानी, अर्थात् हेमबहादुर मल्ल र शारदा मल्ल। र हेमबहादुर मल्लका आधारहरू हुने गर्थे मधेसीहरू। त्यो बेलामा पनि मधेसीहरू मधेसमा थिए नै। तर आजकल नेताहरूले के गरेका छ भने कि यसलाई एउटा राजनीतिक के अरे मार्केटिङ गर्ने वा पोलिटिकल मार्केटिङ गर्ने यसलाई स्टन्ट बनाएछ। खास गरेर अहिलेको जति पनि राष्ट्रिय दल भनौँ वा सत्ताधारी दल भनौँ, एमाले वा काङ्ग्रेस भनौँ, यिनीहरूलाई के लाग्छ कि मधेसका मुद्दा मधेसीलाई डिस्कार्ड गर्न जति हामी सफल हुन्छौँ भने त्यतिकै पहाडी समाजका हामी समर्थन लिन सफल हुन्छौँ। मधेसवादी दलले के सोच्छ भने होइन, यसै आधारमा हामीले यसलाई अगाडि हामीले लिएर गयौँ भने मधेसका जति पनि सेन्टिमेन्ट छ त्यो सबै हामी लिन सफल हुन्छौँ। र यसै दोधारमा हामी जनता जुन छौँ त्यो पिल्सिएका छौँ। जबकि वास्तविकता यही हो कि जुन नेपालमा लिगल राइट वा नागरिक राइट भनौँ कि नागरिक राइट जति पनि हामीले दिएका छौँ वा लिन्छौँ त्यो सबैको लागि समान रूपमा हुनु पर्यो र त्यो समान रूपमा हुनको लागि के गर्नुपर्छ भने कि संविधान संशोधन गरेर हुनुपर्छ कि वा तिनीहरूलाई केही आरक्षण दिएर हुनुपर्छ कि जसरी भए पनि त्यो समावेशी हुनैपर्छ, यो मेरो मान्यता हो। अब रह्यो कुरा तपाईँले जुन क्वेसन गर्नुभयो कि समय समयमा हाम्रा मधेसवादी दलहरूले संविधान संशोधनका कुराहरू उठाउँछन् र संविधान संशोधनका कुराहरू जुन छन् नि त्यो मार्केट मलाई पनि लाग्छ, मलाई अब लाग्न पुरै पुरै थाल्यो के भने कि यो संविधान संशोधनका कुरालाई उठाएर उचालेर यिनीहरूले आफ्नो मार्केट गर्छ र त्यो मार्केटको आधारमा यिनीहरूले जुन पाउनु पर्ने हो त्यो पाइहाल्छ, त्यसपछि त्यो कुरालाई सेलाइदिन्छ। जसरी हाम्रो अहिलेको मधेसवादी दल, अब त नभनौँ किनभने अब मधेस शब्द उहाँले बिर्सिसक्नुभयो, आफ्नो नामबाट पनि हटाइसक्नुभयो उपेन्द्र बाबुले, जबकि उहाँको जनाधार, उहाँको उत्थान नै मधेसबाट भएकै हो र मधेसी जनाधिकार फोरमको उत्थान चाहिँ 2062-63 को आन्दोलनबाट भएको हो। रमेश महतोको मृत्यु भयो, त्यो मृत्यु पश्चातको आन्दोलन भयो, त्यो आन्दोलन पश्चातको उपज हो मधेसी जनाधिकार फोरम र त्यो मधेसी जनाधिकार फोरमको नेतृत्व उपेन्द्र यादवले गर्नुभयो, त्यसकारण उहाँ स्थापित हुनुभयो। तर बिस्तारै उहाँले के गर्नुभयो भने कि मधेस र मधेसी शब्दलाई विस्थापित गर्दै जानुभयो। उहाँलाई लाग्यो कि म राष्ट्रिय स्तरका नेता कसरी बनौँ भने त्यो राष्ट्रिय स्तरका नेता बन्नको लागि उहाँले जे जति पनि मार्केटिङ भनौँ वा बार्गेनिङ भनौँ, त्यो बार्गेनिङ गर्दै आउनुभयो। अहिलेसम्म आएर अब मधेस शब्द पनि उहाँले सेलाइसक्नु भएछ। त उहाँ संविधान संशोधनलाई लिएर, संविधान संशोधनकै मुद्दा लिएर सरकारमा आउनुभयो कि म सरकारमा गएर संविधान संशोधन गराउँछु, यदि संविधान संशोधन भएन भने म सरकारबाट बाहिरिन्छु। तर अहिले के छ भने कि सरकारमा बसिराख्नको लागि उहाँलाई के के गर्नुपर्ने हुन्छ त्यो गर्नको लागि उहाँ तयार हुनुहुन्छ। अहिले आजै मैले एउटा फेसबुक न्युज के देखेँ भने कि हाम्रो वीरगञ्जको सांसद प्रदीप यादवलाई केही कुरालाई लिएर उहाँले आफ्नो पार्टीबाट निकालिदिनु भयो। त कारण के रह्यो भने कुनै न कुनै प्रभावले प्रभावित भएर उपेन्द्रजी त्यो प्रभावबाट प्रभावित भएर आफूलाई सत्तामा जोगाइराख्नको लागि आफूलाई यो देशमा
यसको अर्थ जुन संविधान संशोधनका प्रति जुन जुन दलहरू होइन, तात्कालीन जुन मधेसी जनाधिकार फोरम हुँदै सङ्घीय समाजवादी फोरम हुँदै अहिलेको जो समाजवादी पार्टी जो भन्यो यो होस् या जुन मधेस शब्द जो झुन्ड्याएर तात्कालीन अवस्थामा राजनीति गरेका जुन 5-6 वटा जो दल मिलेर पछिल्लो समयमा राष्ट्रिय जनता पार्टी जो बन्यो होइन, यिनीहरू संविधान संशोधनका प्रति त्यति धेरै यिनीहरूलाई धेरै त्यो एउटा राजनीतिक सौदाबाजीको विषय बनाउने, तर त्यसप्रति त्यति धेरै मोह चाहिँ होइन कि के हो तपाईँको भनाइ?
मतलब यिनीहरूलाई मलाई त कहिलेकाहीँ लाग्छ यिनीहरूलाई थाहा पनि छ कि छैन कि के संशोधन गराउनु पर्ने हुन्छ। किनभने म कहिलेकाहीँ आफूलाई चिन्तन गर्दाखेरि के लाग्छ, म बच्चामा हुँदाखेरि, खास गरेर म अहिलेको पुरानो स्टेजमा हुँदाखेरि के हेर्थेँ भने कुनै कुनै बच्चा रोइरहेको हुन्छ लगातार, रुँदा रुँदै बिचमा चुप भइहाल्छ, यताउतिको परिस्थिति देख्न थाल्छ, फेरि उसलाई सम्झनाउँछ म त रोइरहेको थिएँ, फेरि ऊ रुन थाल्छ। मलाई लाग्छ कि त्यस्तै अवस्थामा यो राजपा आइसकेको छ। राजपामा कुनै स्ट्रेन्थ छ कि छैन, वा राजपामा कुनै कार्य दिशा छ कि छैन, वा कतातिर जाने हो त्यो कुनै प्रक्रिया छ कि छैन, एकदम दिशाविहीन भएर राजपा भनेको दिशाविहीन पार्टी हो मेरो विचारमा। राजपामा कुनै दिशा अहिले छैन। कुन दिशामा अहिले मानिलिनुहोस् न, यही रेशम चौधरीको केसलाई लिएर हेरौँ। हिजो अस्ति हामीले हेरिरहेका थियौँ के अरे फेसबुकमा कि उहाँलाई इलाजको क्रममा पनि खुट्टामा बेरी लगाइएको छ। अब यस्तो कुन ठुलो अपराधी हो कि खुट्टामा बेरी लगाएर उसलाई इलाज गराउनु पर्छ? अब यस्तो ठुलो क्राइम त मलाई लाग्छ कि गरेको छैन। त्योभन्दा ठुलो क्रिमिनल अगर भन्ने हो भने सबैलाई मारेर सत्तामा आएका प्रचण्ड नै हो। अहिलेको वर्तमान प्रधानमन्त्रीमाथि पनि त्यही चार्ज लागेको छ। त यसरी क्राइमको कुरा जहाँसम्म छ त यिनीहरूले गरेको क्राइम शक्तिशाली भएको हुनाले त्यो सबै क्राइमलाई हामी
ठिक छ, त्यो क्राइमका विषयमा हामी अर्को छुट्टै कार्यक्रममा कुरा गरौँला फेरि। जस्तो यहाँसँग मेरो जुन जिज्ञासा थियो त्यसैमा अलिअलि विशेष रूपमा केन्द्रित हुन आग्रह गरेँ, त्यसैमा मैले फर्काएँ फेरि यहाँलाई, ताकि जुन दलहरू यिनीहरूको त्यो भित्री मन नै त्यो छैन भन्ने लाग्यो हो तपाईँलाई?
के हो, यिनीहरू यसलाई केवल भजाउनको लागि कि समय समयमा जब यसलाई आवश्यकता पर्छ त यो कुरालाई भजाउनको लागि, चाहे त्यो के अरे सत्ताधारी दल होन्, राष्ट्रवादी दल वा राष्ट्रिय दल वा हाम्रो क्षेत्रीय मधेसवादी दल होस्, यिनीहरू खालि यसलाई भजाउनको लागि यो मुद्दालाई बचाइराखेका छन्, नत्र यो मुद्दामा अहिलेसम्म क्लियर कन्सेप्ट लिएर कोही जनतामा गएको छैन।
अब त्यसो भए यो संविधान संशोधन जो तराई मधेसको समस्या समाधानका लागि भनेर जो संविधान संशोधनको जो मुद्दा बेला बखत उठाइन्छ नि, यो चाहिँ आवश्यकता हो कि होइन संविधान संशोधन?
संविधान संशोधन आवश्यकता हो,
तराई मधेसका जनताले संविधान संशोधन चाहिरहेका छन् या तराई मधेसका जनताको प्राथमिकता संविधान संशोधन नभएर अरू नै केही छ?
संविधान संशोधन आवश्यकता हो। किन आवश्यकता हो भने कि अहिलेको वर्तमान संविधानलाई, हुन त संविधानमा प्रदत्त कुरालाई पनि अहिलेसम्म हाम्रो सरकारले विभिन्न किसिमले बङ्ग्याएर एक्सप्लेन गर्छ। हिजो अस्ति नै के अरे यो लोकसेवा आयोगको कुरालाई लिएर यो वर्तमान वफादार नम्बर 1 लालबाबु पण्डितले बहुत राम्रो एक्सप्लेनेसन दिनुभयो कि हामीले जहाँ एउटा के अरे विज्ञापन छ त्यसमा हामी कसरी आरक्षण दिने। मतलब यसरी उहाँले उहाँको वफादारीलाई म पूजा गर्छु, बहुत सम्मान गर्छु, किनभने वफादार भनेको सत्ताको अनुसार बोल्ने, सत्ताको अनुसार बोल्ने भन्नाले के हो भने म एकचोटि पढेको थिएँ कि राजा अकबरको मुखबाट के निस्क्यो भने बैगन बहुत राम्रो हुन्छ, उसको सब्जी राम्रो हुन्छ, उसको सबै थोक राम्रो हुन्छ। त दरबारीले भन्यो हुजुर इसीलिए त सर पे ताज धरा है, बैगनको डन्ठी जुन छ त्यो ताज जस्तै हुन्छ। एक दिन त्यही राजाले त्यही दरबारीका बीचमा के बोलिदियो भने बैगन बहुत खराब होता है, उसको खाओ तो फोड़ा फुंसी हो जाता है, उसको खाओ तो खुजलियाँ हो जाती है, ये वो। त तुरन्त त्यही दरबारीले भन्यो हुजुर इसीलिए तो बेगुन नाम परा है। त यसरी मैले के भन्न खोजे हो भने कि यो लालबाबु पण्डित जुन छ त्यो सरकारको सामु आफूलाई वफादार बनाउनको लागि र पहाडिया मानसिकतालाई पोषण गर्नको लागि उसले जुन विश्लेषण गरेर जुन लोकसेवा आयोगको अहिलेको विज्ञापनलाई जस्टिफाई गर्न खोज्या हो तिनीहरूलाई पनि माइनस गर्नको लागि संविधान संशोधन आवश्यक छ। संविधान संशोधन गरेर स्पष्ट हुनु पर्यो कि हामीले चाहेका के हौँ। संशोधन भनेको जबसम्म हामीले अभिष्ट पुरा गर्दैनौँ तबसम्म हाम्रो संशोधन भइराख्नुपर्छ। जसरी एउटा अर्को कहानी म भनौँ, मैले पढेको थिएँ, हुन त मेरो त्यो पढाइको पार्ट थिएन, म साइन्सको विद्यार्थी थिएँ, आर्ट्सका विद्यार्थीहरू पढ्दै थिए। त्यो कहानी के थियो भने एउटा राजाले फरमान निकाल्छ, राति तिमीहरूलाई लालटेन लिएर हिँड्नुपर्छ। त एकजनालाई पक्रियो राजाका प्रहरीले, पक्रिएर भोलिपल्ट बिहान दरबारमा पेश गर्दाखेरि उसको हातमा लालटेन छ। त उसले भन्यो कि यसलाई किन समातियो, त सरकारको फरमानलाई यसले फलो गरेन। त उसले भन्छ तपाईको फरमान त छ लालटेन लिएर हिँड्नु, त लालटेन त छ। तब उसले के संशोधन गर्यो भने कि राति लालटेन बालेर हिँड्नुपर्छ। अनि उसले भोलिपल्ट के गर्यो, लालटेन बाल्यो तर एउटा झोलामा राखेर हिँड्यो, तै पनि प्रकाश भएन, फेरि ऊ पक्रियो। त फेरि पक्रिँदाखेरि फेरि अल्टिमेट संशोधन के गरियो भने कि राति तिमीले प्रकाशमा हिँड्नुपर्ने अवस्था देखाउनु पर्ने हुन्छ। भनाइको मतलब के छ, यहाँ भन्न के खोज्या हो भन्ने राइटरले वा लेखकले कि तबसम्म संशोधन निरन्तर हुनुपर्छ जबसम्म हाम्रो उद्देश्य पुरा हुँदैन। त हाम्रो उद्देश्य के हो, गणतन्त्रमा आइसक्दा गणको तन्त्र हो यो, कुनै पकेट विशेषको तन्त्र होइन, कुनै पार्टी विशेषको तन्त्र होइन, कुनै व्यक्ति विशेषको तन्त्र होइन, यो गणको तन्त्र हो। प्रत्येक जनताले आफ्नो के अरे यहाँ कन्ट्रिब्युसन दिएको छ र ती कन्ट्रिब्युसनको आधारमा यो गणतन्त्र आएको हो र यो गणतन्त्रमा सबैको अधिकार बराबर हुनुपर्छ। जो अधिकार सम्पन्न छैन त्यसलाई अधिकार सम्पन्न गराउनको लागि तपाईले के के दिएर त्यसलाई सामुन्ने ल्याउन सक्नुपर्छ, वा आरक्षण दिएर हुन्छ कि वा संशोधन गरेर हुन्छ, जे जति गरेर हुन्छ त्यसको लागि व्यापक विचार विमर्श हामी गरौँ। छलफल फेरि म गर्न चाहदिनँ। छलफल भनेको नेपाली शब्द हो जसको विश्लेषण मैले वीरगञ्जमा के सुनेको थिएँ कि जसको सुरुवातै छलबाट हुन्छ त्यसको फल के हुन्छ।
त्यसकारण छलफल नगरेर विचार विमर्श गरौँ र यो विचार विमर्श गरेर कसरी हामी प्रत्येक जनतालाई देशका एउटा नागरिक, सम्पन्न नागरिक बनाउन सक्छौँ र देशलाई एउटा राष्ट्रमा हामी कसरी कन्भर्जन गर्न सक्छौँ र सबै जनतालाई यो अनुभूति हुनुपर्छ कि हामी यो राष्ट्रका एउटा नागरिक हौँ जसको उत्तिकै अधिकार छ जति अधिकार विद्या भण्डारीको। विद्या भण्डारी भन्नाले राष्ट्रपतिको मेरो उत्तिकै अधिकार छ जति अधिकारी माधव नेपालको हो। अर्थात् सबै समान हुनुपर्छ। ठिक छ, त्यो कोही कार्यकारीको लागि अधिकार लिया होला, त्यो कार्यलाई कार्यान्वयन गराउनको लागि प्रधानमन्त्रीको अधिकार हो, देशको सुशोभनको लागि राष्ट्रपतिको पद हो, त्यो बेग्लै कुरा हो। तर अधिकारको कुरामा सबै समान हुनुपर्छ, सबैलाई अनुभूति हुनुपर्यो कि हामी यो देशमा समानतामा बाँचिरहेका छौँ र जबसम्म यो कम्प्लिट हुँदैन तबसम्म हामीले संविधानमा संशोधन भइराख्नुपर्छ।
अब जस्तो संविधान संशोधनको जो कुरा छ यसमा के केमा संशोधन भनेर एकछिनमा कुरा गरौँला, तर संविधान संशोधनको जुन विषय छ नि, यो जस्तो कतिपयले के भनिरहेछन् भने तराई मधेसका जनताको त्यो चाहना संविधान संशोधन होइन, जसरी राजनैतिक दलहरूले विशेष गरी राजपा, समाजवादी पार्टी लगायतले जुन ढङ्गबाट संविधान संशोधन हुनुपर्छ, यी बुँदामा संशोधन हुनुपर्छ भनेर जो भनिरहेछन्, त्योभन्दा पनि जनताको माग भनेको चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारीको माग चाहिँ हो जनताको। जनतालाई यो संविधान संशोधन भनेर जुन त्यो राजनीतिक जुन खालका विषयहरू, जुन खालका शब्दहरू, जुन खालका संविधान संशोधन भनेर जुन खालको एउटा राजनीतिक त्यो शब्द लेपन गरिन्छ त्यसप्रति खास वास्ता होइन भनेर भन्छन् नि।
यो कुरा जुन छ नि त्यो हाम्रो आवश्यक आवश्यकता हो। पहिलाको आवश्यक आवश्यकतामा दुईटा थपियो। पहिलाको हामी पढ्दाखेरिको आवश्यकता तीनटा थिए, भोजन, वस्त्र, आवास, कास, बास, कपास। अहिले दुईटा के थपिएछ भने स्वास्थ्य र शिक्षा। अब स्वास्थ्य र शिक्षामा पनि तपाईँ शिक्षित हुनुभयो, हाम्रा छोराछोरी शिक्षित भएर आए, संयोगवश के रहेछ भने त्यहाँ नागरिकताको प्रब्लम लगाइदिएछ, जुन कि अहिले संशोधनको आवश्यकता छ। त्यो नागरिकताको प्रब्लमले गर्दा अब त्यसको हायर एजुकेसन कम्प्लिट हुन पाइरहेको छैन, त्यो अगाडि पढ्न पाइरहेको छैन, त्यो कहीँ अगाडि बढ्न पाइरहेको छैन। त यसको के मतलब भयो? त्यहाँ संशोधनको आवश्यकता छ कि छैन? त्यो संविधानमा संशोधनको आवश्यकता, म यो भन्दिनँ कि त्यो तपाईँ गैर नागरिकलाई नागरिक बनाउनुहोस्, त्यसमा म फेरि सहमत छैन। गैर नागरिकलाई नागरिक बनाउनु पर्छ त्यो कुरामा म कहीँ पनि सहमत छैन। हाम्रै नेपालीलाई हामीले सबैलाई नेपाली भन्न पाउनु पर्ने हुन्छ, त्यसमा फेरि म कहीँ पनि सम्झौता गर्नेवाला छैन। कुनै पनि नेपाली एउटा पहाडी यदि नेपाली हो भने एउटा मधेसमा बस्ने म जस्ता विजय महासेठ पनि नेपाली नै हो, ऊ पनि उत्तिकै नेपाली हो जति कि एउटा पहाडका पहाडी नेपाली हुन्। त यहाँ के गरिदिया छ, अब हाम्रो धेरैजसो सम्बन्ध भारतका बिहार, खास गरेर हाम्रो बिहारसँग टाँसिएको हाम्रो के अरे जिल्ला महोत्तरी हो। त हाम्रा धेरैजसो के मेरा सबै सम्बन्ध बिहारमै हो। मेरा मामा गाउँ सुरसण्ड हो, मेरो ससुराली त्यसैको छेउमा बिर्रक हो, मेरो फुफूको बिहे इन्डियामै भएको हो, मेरो बुवाको ममहारा इन्डियामै हो। त यसरी हाम्रो म्याक्सिमम सम्बन्ध त्यहाँ हो। त म्याक्सिमम सम्बन्ध त्यहाँ हो। यसको मतलब अब उनीहरू जो त्यहाँबाट ब्याएर यहाँ आए तिनीहरूले नागरिकता पाउने कि नपाउने? अब त्यसमा के एउटा क्लज, म तपाईँले जुन भन्नुभयो नि कि त्यहाँ आवश्यकता रहेनछ, नहोला वा त्यसमा हामी त्यति माइन्युटली गएका छैनौँ होला, त्यसकारण हामीलाई लाग्छ कि नहोला। त्यसमा के लेखिया छ भने कि तपाईँ आफ्नो जिल्ला, मतलब जुन जिल्लाबाट बिहारको आउनुभएछ वा भारतको जुन जिल्लाबाट आउनुभएछ त्यो जिल्लाको कलेक्टरबाट के लेखाएर ल्याउनुहोस् कि यसको नाम मतदाता सूचीबाट काटियो। अब मतदाता सूचीमा नाम राख्ने नराख्ने उसको लिगल राइट हो। कहिलेकाहीँ के हुन्छ हाम्रो तराईमा मात्रै होइन कि पुरा देशमा पनि कहिलेकाहीँ अन्डर एज पनि शादी हुँदो रहेछ, बिहे हुँदो रहेछ। यदि अन्डर एज बिहे भएछ वा एज पुगाएरै बिहे भएछ र उसले आफ्नो नाम मतदाता सूचीमा राखेको रहेनछ, अनि ऊ जान्छ कलेक्टर यहाँ कि मेरो नाम काटिदेऊ, अनि उसले के काट्ला, नामै छैन त काट्ने के? अनि उसले के भनिदिन्छ कि यहाँ त नामै छैन त काट्ने के? त उसले त्यो प्रमाण ल्याउन सकेन, यता नागरिकता उसले दिएन। त यसरी के भयो भने कि यहाँ दोधारमा हामी बस्यौँ कि यसको समाधान के हो त? उसको बिहे भयो, यो साँच्ची कुरा हो, जब उसको बिहे भयो, यो साँच्चै कुरा हो भने त हामी यो आधारमा त्यो त मान्छे छ, त्यो आइमाई त हो, अब त्यो आइमाईलाई हामी नागरिकता, वैवाहिक अङ्गीकृत नागरिकता किन नदिने? त यसरी यी कुराहरूमा हामीले व्यापक विचार विमर्शको हामीलाई आवश्यकता छ र यो विचार विमर्श हामीले काठमाडौँ मात्रै होइन कि प्रत्येक क्षेत्रमा, प्रत्येक गाउँमा हामी यसलाई विचार विमर्शका मुद्दा बनाऊँ अनि मात्रै यसलाई अगाडि बढाउँ। म अस्ति गाउँमा यस्तै कुराहरू एक सेकेन्ड, म यस्तै आफ्नो गाउँमा यही कुराहरू गर्दै थिएँ अनि उनीहरूलाई लाग्यो हो र, यो त ठिकै भन्नुभयो।
अब जस्तो जुन त्यो व्यवहारिक मुद्दा,
मतलब अहिले पनि के छ कि हाम्रा छोरी बेटी जो कि नेपाली नागरिक हुँदा हुँदै यदि विदेशमा बिहे गरी भने उसले चाहेको खण्डमा आफ्नो देशको नागरिक बनेर बाँच्न सक्छ। यसको दुईटा उदाहरण हो हाम्रो देशमा एउटा उदाहरण हो सुजाता कोइराला र भारतमा एउटा उदाहरण हो सानिया मिर्जा, जो पाकिस्तानमा ब्याही तर अहिले आफूलाई भारतीय नै आफूलाई राखेका छ। त यसरी जो पनि आफ्नो देशमै बस्न खोज्छ त्यसलाई हामीले जब दिन्छौँ अधिकार, त त्यसका सन्ततिलाई हामीले किन नदिने अधिकार? त अनि त्यहाँ हामी पहिला भन्छौँ कि महिलाको आधारमा नागरिकता दिने, फेरि त्यसमा क्लोज के लगाइदिन्छौँ कि उसको बुवा यदि विदेशी ठहरियो भने त्यस आधारमा फेरि उसको वंशजीय अधिकार खोसिएर अङ्गीकृतमा कन्भर्सन हुन्छ। यो कुनै कानुन भयो र? तब तपाईँ महिलालाई अधिकारै कहाँ दिनुभयो? तपाईँ क्लियर कट भन्नु पर्थ्यो कि होइन, हामी पुरुष प्रधान देशका पुरुष प्रधान के अरे संविधान हामीले दिएका छौँ, त्यसकारण यहाँ हामी महिलालाई कुनै पनि अधिकार दिँदैनौँ, यसरी गर्नुपर्छ। होइन भने त्यो कुरा रहेनछ भने क्लियर कट आउनुहोस् न, तपाईँ मेरो नागरिकता स्वीकार गर्नमा तपाईँलाई के को झिझक हुन्छ? त यी कुराहरू जुन छ
त्यस कारणले संशोधन हुनुपर्छ भन्ने तपाईँको तर्क होइन?
हो, त्यसकारण मात्र यति मात्रै होइन, थुप्रै कारणहरू छन्, एउटा मात्रै उदाहरण दिया हो, थुप्रै कुराहरू छन् जसलाई अध्ययन गर्दाखेरि हामीले निकाल्न सक्छौँ कि यहाँ आवश्यकता रहेछ।
एउटा मुख्य कारण।
अब जसरी तपाईँलाई जानकारी दिउँ, यो कृषिको कुरा हामी गरौँ। कृषिको कुरामा हाम्रो सरकारले के गर्छ कि हाम्रो आवश्यकता यदि 100 जनाको हो त 10 जनाको बेनिफिट हुने किसिमको यहाँबाट कुनै के अरे बजेट छुट्याएर पठाउँछ मेरै महोत्तरी जिल्लामा। अब 10 जनालाई दिनु छ, एप्लिकेसन आयो 100 जनाको, अनि त्यो 100 जनामा 10 जना पुर्याउनलाई त्यहाँका हाकिमहरूले के गर्छ, बार्गेनिङ गर्छ, कसले कति पैसा दिँदो रहेछ अनि त्यसको नाम सिफारिस गरेर पठाउँछ। त यो कुरा त भएन। यसरी के देखियो भने कि हाम्रो संशोधन गरेर हुन्छ कि यसमा सरकारलाई फराकिलो पारेर हुन्छ कि वा सरकारको आँखा खोलेर हुन्छ। सरकारले के गर्न सक्नु पर्यो भने कि हाम्रो देशको जति पनि आवश्यकता छ त्यो आवश्यकतालाई परिपूर्ति गर्नको लागि हामी के के गर्नुपर्ने हुन्छ त्यसको हामी के अरे विचार विमर्श गरेर त्यस हिसाबले हामीले आफ्नो प्रोग्राम चाहिँ चकआउट गर्नुपर्छ।
अब यो आवश्यकता नै हो भनेर तपाईँले जो भन्नुभयो, यदि यो आवश्यकता नै हो भने यो संविधान संशोधनका लागि जुन खालको दबाब दिनुपर्ने हो नि, यी राजनैतिक दलहरूका तर्फबाट त्यो दबाब भइरहेछ भन्ने लाग्छ कि लाग्दैन?
यो कुरा एकदम क्लियर हो कि अहिलेसम्म राजनीतिक दल बेइमान छ, इमान्दार छैन।
कुनै त्यस्तो दल देखिन्छ ताकि जो विशेष गरी मैले हुन त जो राष्ट्रिय दलहरू नै हुन् होइन, राजपा भनौँ, समाजवादी पार्टी भनौँ, तैपनि जुन तराई मधेसको मुद्दामा अलिक बढी क्रियाशील भएका कारणले तराई मधेस केन्द्रित दल भनेर अझै पनि चिनिन्छ होइन। जुन तराई मधेस केन्द्रित त्यस्ता कुनै दलहरू छन् ताकि जसबाट चाहिँ एक खालको अपेक्षा गर्न सकिन्छ?
म तपाईँलाई फेरि एउटा कहानीको उदाहरण दिन्छु। राजा विक्रमादित्यको नाम सुन्नुभयो होला, यदि सुन्नुभएको छैन भने म तपाईँलाई क्लियर भनिदिउँ कि अहिले हाम्रो विक्रम सम्वत पनि राजा विक्रमादित्यकै then हो। उसको बारेमा एउटा कहानी मैले पढेको थिएँ, त्यो कहानी सङ्ग्रहको किताबको नाम हो सिंहासन बत्तीसी। त्यसमा एउटा कहानी के लेखेको रहेछ भने कि एउटा चौर हो, त्यो चौरमा जति पनि गाउँका खास गरेर मवेशी चरवाहाहरू, भैँस चरवाहा भनौँ वा गाई गोरु चरवाहा भनौँ, यी सबै चरवाहाहरू आफ्ना जनावरहरूलाई लिएर आउँछ, चौरमा छोडिदिन्छ चर्नको लागि, आफूहरू चाहिँ आपसमा खेल खेल्न थाल्छ। पहिलाको त्यो बेलामा क्रिकेटहरू थिएन, गिल्ली डन्ठा हामी भन्छौँ, मतलब डन्ठा एउटा सानो हुन्छ, मतलब लकडीको, एउटा ठुलो हुन्छ, त्यो खेल्दै थियो ती व्यक्तिहरू, चाहे ती खेलाडीहरू भनौँ वा ती त्यस्ता मान्छेहरू। खेल्दा खेल्दा एउटा सर्टेन पोइन्ट आउँछ जहाँ जो पोइन्टमा जाने बित्तिकै जोसुकै पनि जाँदाखेरि राजाको जस्तो व्यवहार गर्दो रहेछ। यो कुरा हुँदा हुँदै चारैतिर फिजियो कि के हो आखिर त्यहाँ कि राजाको जस्तो व्यवहार गर्दो रहेछ। अनि सबैको कुरा, सबैको शङ्का समाधानको लागि त्यो ठाउँको खुदाई गरियो। खुदाई भन्नाले त्यहाँको माटो हटाएर कोरियो। अनि त्यहाँबाट तलबाट के निस्क्यो भने राजा विक्रमादित्यको जमानाको सिंहासन निस्कियो। अर्थात् त्यो जमिन मुनि सिंहासन कुनै कारणले मतलब के अरे जमिन मुनि गएर थिचियो। अनि त्यो ठाउँमा जाने बित्तिकै त्यो सिंहासनको प्रभावले त्यो मान्छे प्रभावित भएर राजा जस्तो व्यवहार गर्दो रहेछ। त मलाई के लाग्यो कि त्यस्तै त्यस्तै हो हाम्रो देशमा, जो पनि राजनीति गर्छ जनताको लागि, जनताको मागको हिसाबले उसले आवाज उठाउँछ। अनि आवाज उठाएर जब आफूलाई स्थापित गर्छ, स्थापित गरेर जब सत्ता नजिक आउँछ अनि सारा कुरो बिर्सिहाल्छ, अनि सत्ताधारी जस्तो विचार गर्न सुरु गर्छ, सत्ताधारी जस्तै व्यवहार गर्न सुरु गर्छ, सत्ताधारी जस्तै सत्ताधारीकै बोलमा बोल मिलाउन सुरु गर्छ, कि त मुद्राको लागि होला, कि पदको लागि होला, वा जुनसुकै पनि चिजको प्रभावको लागि होला, जुनसुकै पनि चिजको लागि सारा मुद्दा बिर्सिहाल्छ। मलाई लाग्छ कि त्यही कुरा हो कि यो ठाउँको गल्ती हो वा ठाउँको गडबडी हो। यहाँ आउने बित्तिकै सबै आफूलाई शासक मनस्थितिमा ल्याइदिन्छ, जसले गर्दा हाम्रो जनताको जति माग छ त्यो सबै अहिलेसम्म थाती राखिएर यिनीहरू मोज गरिरहेका छन्, अरू केही होइन।
आशा गर्न लायकका दलहरू देखिँदैनन्।
म अहिले देखिँदैन, किनभने म योभन्दा अघि
जस्तो जो तात्कालीन सङ्घीय समाजवादी फोरम, नयाँ शक्ति एक भएर जो समाजवादी पार्टी बन्यो, थुप्रै दलहरू जुन 6वटा होइन दल एक भएर राजपा बन्यो, विखण्डनकारी त्यो अभिव्यक्ति दिँदै आएका सिके राउत जसले त्यो आफ्नो जुन अभियानलाई त्यो ठिक थिएन भनेर जनमत पार्टी जो सुरु गर्नुभयो, उहाँहरू कोहीबाट पनि अपेक्षा गर्न सकिन्न
मैले भने तपाईँलाई अघि पनि
ताकि हामी परिवर्तित हुँदैछौँ, हामी परिष्कृत हुँदैछौँ भन्ने नै सङ्केत होला। त्यो एकीकरण भनौँ या जुन विखण्डनकारी जुन त्यो मुद्दा त्यागेको त्यो घोषणाका साथ नयाँ पार्टी सुरु गरेको विषय होला।
म सुरु गर्छु बाबुरामजीबाट। बाबुरामजीलाई मैले मिस्टर क्लिनको रूपमा हेर्ने गरेका थिएँ, तर अब पछि गएर मलाई के लाग्यो कि यो गुड फर नथिङ, राम्रो त हो तर कुनै कामको लायक छैन। जसरी सुन त लगाउन सकिन्छ तर धेरै महँगा प्लेटिनम कसैले लगाएको देखिँदैन, त्योभन्दा अलि सस्तो डायमन्ड प्रायः जसो कमै लगाएको देखिन्छ। त यस्तै के हो भने गुड फर नथिङ हो मेरो विचारमा। बाबुराम भट्टराईलाई मिस्टर क्लिनको रूपमा जुन गुड क्यारेक्टरको हिसाबले मैले देख्ने गरेका थिएँ त्यो अब एकदम जिरोमा आइसक्नु भएछ। उहाँले आफूलाई एकदम समाप्त पारिसक्नु भएछ। नत्र जुन आइडेन्टिटी लिएर एउटा अलग्गिनु भएको थियो त्यो आइडेन्टिटी उहाँले राख्न सक्नु भएन। अब मलाई के लाग्छ, उहाँ फेस सेभिङ गर्न खोज्दै हुनुहुन्छ। फेस सेभिङ भन्नाले के, कम्युनिस्टबाट निस्केर फेरि कम्युनिस्ट हुँदै पुनः पुरानो कम्युनिस्टमा फर्क्यौँ भन्ने चाँजो पाँजोमा हुनुहुन्छ कि कुनै एउटा बाटो खोजौँ वा कुनै एउटा बाटो रोजौँ कि फेरि म त्यहाँ सत्ताको नजिकमा पुगौँ। त बाबुराम भट्टराईजीबाट मलाई लाग्दैन अब यो देशले कुनै निकास पाउँछ। त्यसकारण अब उहाँको चर्चा गर्नुको मतलब उहाँलाई अनावश्यक रूपमा हामी इम्पोर्टेन्स दिन्छौँ। दोस्रो कुरा सिके राउतजीको तपाईँ ल्याउनु भयो। सिके राउतजीसित त मेरो कहिले पनि सहमति नै थिएन। विखण्डनवादी त म छँदै होइन, विखण्डन मेरो जहिले पनि हुन्छ। त वर्तमान नेपालको जुन सीमाङ्कन छ त्यो सीमाङ्कनलाई कुनै पनि आधारमा हामीले कम हुन चाहँदैनौँ, कम गर्न चाहँदैनौँ। हाम्रो सीमाङ्कनको 1 इन्ची जमिन यदि या त दक्षिणका भारतले लिन्छ वा उत्तरको चीनले लिन्छ भने म धेरै हाइली टेम्पर्ड भइहाल्छु, त्यसमा मेरो जिरो टलरेन्सी हुन्छ। न म भारतमुखी बन्न चाहन्छु न चीनमुखी बन्न चाहन्छु, म नेपालको नेपाली हो, राष्ट्रवादी बन्न एउटा सुझाव दिन्छु कि सबैजना कमसेकम राष्ट्रवादी हुनुपर्छ, राष्ट्रको लागि सबैले एक ठाउँमा बसेर चिन्तन मनन गर्नुपर्छ। यसमा यदि सबै मिलेर यदि चिन्तन मनन गरियो भने फेरि हाम्रो देश पुरानो अवस्थामा आइएला। किनभने मलाई याद छ मेरा जिल्लाका उपजबाट भारतका छिमेकी भारतका जति पनि छर छिमेकका जुन धान मिलहरू थियो त्यो चल्ने गर्थ्यो। अहिलेको अवस्था के छ, छिमेकी भारतका एसएसबीले यदि हाम्रो चामल आउन दिएन, बोरे बोरे हामी भोक भोकै मर्छौँ। आखिर जमिन त उही हो, जमिनमा हाम्रो फर्टिलिटी त झन् बढेकै हो, फेरि किन भइरहेको छैन? त यसरी किन भइरहेको छैन भने कि हामी इमान्दार छैनौँ, हामी त कामै गर्न चाहँदैनौँ, सरकारले काम गराउन खोज्दैछ। सरकारले यदि मलाई नै म व्यक्तिगत रूपमा भन्छु भने कि सारा आधुनिक इक्विपमेन्ट दियो भने म काठमाडौँको सट्टा आफ्नो गाउँमा बसेर आफ्नो खेती गर्न म बढी मन पराउँछु होला, तर सरकारलाई त्यति ध्यानै छैन। त यो भयो एउटा सिके राउतजीको, एउटा बाबुरामजीको। अर्को जुन पार्टीहरू छन् इन बिटविन, जसमा हामी भनौँ के अरे उपेन्द्र बाबु त आफ्नो कुरालाई छोडिन सक्नुभएछ, उहाँको विश्लेषण अब पटक पटक भन्न पनि मलाई लाज लागिसकेको छ। उहाँको अशोकै राईले एकचोटि जब भनिसकेका हो कि तराईका राई र हाम्रा राई, या त राईको अपभ्रंश राई हो भया हो वा राईको अपभ्रंश राई भएको हो, यो हामी राई मात्रै हुने हो यो पार्टी, त्यसकारण यो पार्टीमा राई बाहेक अरूको आवश्यकता छैन। त्यसकारण मलाई कहिलेकाहीँ म अस्ति भट्टराई जब प्रवेश गर्यो त्यसै बेलामा मैले लेखेका थिएँ कि भट्टराईबाट भट्ट हटिसक्यो, अब बाबुराम राई भइसके, त्यसकारण उनीहरू समाजवादी पार्टीमा गएका हुन्। रह्यो यहाँ के अरे सिके राउतको त कुरा म भनिहालेँ कि म विखण्डनवादीलाई त म कहिले पनि समर्थन गर्नेवाला छैन।
अर्को राजपा।
अब राजपाको जहाँसम्म कुरा छ त यो दिशाविहीन भइसकेको छ, यसमा गन्थन मन्थन वा विचार मन्थनको कुनै ठाउँै छैन। यिनीहरूले
त्यसो भए जो अब तराई मधेसका जनताले आशा गर्ने पार्टी भनेको जो प्रमुख दलहरू जो छन् नि, नेकपा, नेपाली कङ्ग्रेस, यिनीहरू नै हुन् या अर्को कुनै त्यस्तो अर्को नयाँ शक्ति कुनै उदाउन सक्छ फेरि?
हो, यहाँ कुरा मेरो सहमति छ कि कुनै नयाँ शक्ति उदाउन सक्छ। जहाँ भ्याक्युम हुन्छ त्यहाँ बवन्डरको सम्भावना हुन्छ। बवन्डर भनेको तपाईँलाई थाहा छ, साइन्टिफिक कुरा हो कि जहाँ हावा खाली हुन्छ चारैतिरबाट हावा आएर त्यहाँ भर्न खोज्छ र सबै टक्राएर ठुलो हुरी आउँछ नि, जसलाई हामी बवन्डर भन्छौँ। हिन्दी शब्द सायद बवन्डरै हो, नेपाली शब्द मलाई यहाँ आएन एक्ज्याक्ट। त कि त त्यो भ्याक्युममा कुनै बवन्डर आउला, यदि यस्तै हामीले मधेस वा मधेसीसित यदि तिरस्कारको भावनाले यदि हामीले के अरे व्यवहार गर्दै गयौँ भने त्यहाँ बवन्डर नआउला भन्न सकिँदैन, कुनै न कुनै बवन्डर आउन सक्छ। त्यसकारण हामीले त्यो बवन्डरलाई मिनिमाइज गर्नको लागि हामीले यो सम्झिनुपर्छ कि नेपालमा बसोबास गरेका नेपाली नागरिक जति हुन् ती सबैको उत्तिकै अधिकार हुनुपर्छ जति अधिकार कि आज यो सत्ताको सुकिलो ठाउँमा बस्ने मान्छेहरूको छ। जसरी हिजो अस्ति नै मैले एउटा कहीँबाट भिडियो देखेँ प्रचण्डजीको। प्रचण्डजीले भन्नुभयो गणतन्त्र त आयो, तर जब तबसम्म गणतन्त्रको अनुभूति हुँदैन जबसम्म कि यहाँ केही सर्टेन पकेटका मान्छेहरू जसले कि सत्ता के अरे सम्पत्ति र जमिन यी सबै जसले ओगटेर राखेका छ तिनीहरूबाट निकालेर प्रत्येक जनतालाई जबसम्म हामी दिँदैनौँ तबसम्म गणतन्त्र आएको अनुभूतिलाई हामी मान्दैनौँ। तर मलाई के लाग्छ भने सबभन्दा ठुलो क्राइम त उहाँ नै गरिराख्नु भएछ, सबभन्दा सुकिलो ठाउँमा बस्ने उहाँ नै हो। अरे सुकिलो ठाउँमा बस्ने बित्तिकै उहाँ त बिर्सिहाल्नुभयो कि म के को लागि आएको थिएँ, फेरि राजा विक्रमादित्य उहाँमा माथि नै बढी लागु हुन्छ। त यसरी मैले के देखेँ कि जबसम्म इमान्दारीपूर्वक हामी जुनसुकै कुरा भन्छौँ त्यसमा इमान्दारीपूर्वक यदि लागू गर्दैनौँ तबसम्म यो देशको विकास वा देशलाई उँभो लाग्दैन र देशमा सङ्घर्ष चलिरहेको हुन्छ। म एउटा सानो उदाहरण तपाईँलाई दिउँ। दुईजना दाइ भाइ, यो सही घटना हो, म ठाउँको नाम भन्दैन तर सही घटना हो। दुईजना दाइ भाइ आपसमा बहुत राम्ररी मिलेर बसेका थिए। सामान्यतया मान्छेहरू सेपरेट, जसलाई हामी अंशबन्डा भन्छौँ, सेपरेट भइहाल्छ, तर तिनीहरू धेरै कालसम्म सेपरेट भएको थिएन। एकजना दाइ वा भाइले अम्बा किनेर ल्यायो, दुईटा, एउटा आफ्नो छोराको लागि एउटा भतिजोको लागि, दुईटा अम्बा उस्तै उस्तै ल्यायो। तर प्राकृतिक चिज हो, अलिकति एउटा सुपिरियर एउटा इन्फिरियर थियो। दुईटै बच्चा जब खेलिरहेका थिए त दुवैलाई दुवै हात निकालेर दिन खोजे। बच्चा हुन्, अम्बा देखेर लम्कियो, आफ्नो खेल छोडेर अम्बातिर लम्कियो। जतातिर जुन हातमा सुपिरियर थियो अम्बा, त्यतातिर संयोगले उसको छोरा आउँदै थियो। अलिकति इन्फिरियरको ठाउँमा उसको भतिजो आउँदै थियो, इन्फिरियर भएको हाततिर। तर ती बच्चाहरू आपसमा के भयो भने, बच्चा हुन् उनीहरूलाई थाहा भएन, बच्चाहरू आपसमा क्रस भए। क्रस भएर आफ्नो छोरा अलिकति इन्फिरियर हाततिर आउन थाले अनि भतिजो चाहिँ सुपिरियरतिर आउन थाले। अनि जब नजिक आयो, दिने अवस्था आयो, अनि त्यो दाइ वा भाइले के गर्यो भने यसो हातलाई घुमाइदियो। उसको यही प्रकृति देखिरहेको थियो उसको दाइ वा भाइ। बहुत मजाले आएर बाहिर के भनिदियो भने कि धेरै दिनसम्म हामी राम्ररी बस्यौँ, अहिलेसम्मको प्रगति, अहिलेसम्मको जुन हाम्रो सम्बन्ध छ त्यसलाई हामी बहुत राम्ररी निर्वाह गऱ्यौँ, तर अब आजपछि हामीलाई बस्न उपयोग छैन, त्यसकारण हामी मन मतलब एकदम राम्रो मनले दुई ठाउँमा भइहाल्यौँ। त भनाइको मतलब यदि त्यो हामीले गर्न सक्यौँ, मतलब हामी त्यही हात यसरी गर्न प्रयास गऱ्यौँ भने भोलि त्यो ठुलो बवन्डर आएर अर्को सिके राउतलाई जन्माउला भन्न सकिन्न, भन्न मतलब त्यो अर्को सिके राउत पनि जन्माउन सक्छ। तसकारण मेरो विचारमा के हो भने कि हामीले सिके राउतलाई जन्मिन नदिउँ र समयमै विचार गरेर हामीले यसलाई समाधानतिर लग्नुपर्छ। यो देश हाम्रो हो, यो सोच्नुपर्ने हुन्छ।
हस्, आजका लागि कार्यक्रमको समय सकियो। यहाँलाई यो समय र विचारका लागि धन्यवाद।
धन्यवाद रोहितजी तपाईँलाई र तपाईँका अरनिको टेलिभिजनलाई पनि। र श्रोतागणमा म फेरि अनुरोध के गर्न खोज्छु कि केही शाब्दिक त्रुटि भयो होला भने त्यसलाई हामीले सच्याएर लिन्छौँ, लिने अनुरोध पनि हामी गर्छौँ र यसमा बेबाक टिप्पणी गरेर मलाई अगाडिको समय अगाडि बढ्नमा सुझाव दिनुहोला, त्यो भनेर म पुनः नमस्कार गरेर बिदा लिन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ राजनैतिक विश्लेषक विजय महासेठसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।